ल गाइज, हामी आज मेलकुना बजारमा आएका छौँ। अनि मेलकुना बजार यो के भन्छन्, मेलकुना बजारको पुल हो यो, पक्की पुल। पहिला यहाँ चाहिँ थिएन, कच्ची पुल मात्रै थियो, त्यो झुलुङ्गे पुल थियो पारी। अनि अहिले चाहिँ पक्की पुल बनेको छ। र यो मेला लाग्ने चौर पनि नजिकै छ, हेर्नुहोस् त्यहाँ पारी यो मेला लाग्ने चौर हो। यसलाई सुबाघाटको मेला लाग्ने ठाउँ भन्छ। र यहाँ चाहिँ एउटा घटना घटेको थियो। घटना भन्ने भने त्यो मेलाको मान्छेहरू मेला लागेको टाइममा त्यो मानिसहरू त्यहाँबाट चाहिँ यसमा चाहिँ यो झुलुङ्गे पुल थियो, त्यो झुलुङ्गे पुल देख्नुहुन्छ यहाँ, यी हेर्न सक्नुहुन्छ, यो झुलुङ्गे पुल हो। सुबाघाटको मेला लाग्ने झुलुङ्गे पुल हो यो। यो झुलुङ्गे पुल पहिला चाहिँ पक्की पुल नहुँदाखेरि यो झुलुङ्गे पुल मात्रै थियो। यसमा चाहिँ मान्छे हजारौँको हिसाबले त नभनौँ, सयौँ मान्छे यसमा पुलमा चढ्दाखेरि यो पुल भत्किएर मानिसहरू धेरै मर्न गए त्यतिखेर। त्यो ठाउँ हो यो सुबाघाटको मेला भन्छ। पारी मेलकुना छ, वारी चाहिँ यो लेकबेसी हुन त यो गुर्बाकोट हो यो, वारिपारी गोचे खोलादेखि यता गुर्बाकोट पर्छ। उहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँले पनि केही कुराहरू बोल्न सक्नुहुन्छ, बोल्नुहोस्।
हामी यहाँ मेलकुनाको सुबाघाटको पुलमा छौँ, पक्की पुलमा। आज यो पुलमा हाम्रो घुमघाम हुँदैछ।
यो पुलमा के भएको थियो अरे पहिला? म त त्यो त्यतिखेर थिएन। यो झुलुङ्गे पुलमा के भएको थियो?
2064 साल पुस 10 गते,
हो, 2064 साल रहेछ हो, पुस 10 गतेको मेला रहेछ त्यो।
10 गतेको दिन यहाँ झुलुङ्गे पुलमा एकदमै दुःखदायी घटना भएको थियो र धेरै मानिसहरूले ज्यान गुमाउन पुगे। तर अहिले एकदमै राम्रो छ, पक्की पुल बनेको छ सुबाघाटको मेला लाग्ने ठाउँमा।
खुसी लाग्यो अहिले होइन?
एकदमै खुसी छ।
तर त्यतिखेर यो यहाँ मानिसहरू त्यति मरेको भए सायद
तर यहाँ यहाँका मानिसहरूले यो पुल भइदिएको भए तर त्यति मानिसहरूले आफ्नो ज्यान गुमाउने थिएनन्।
नमर्ने होला।
तर अहिले एकदमै राम्रो छ, पक्की पुल बनेको छ। मेलकुना सुबाघाटको मेला लाग्ने ठाउँ एरियामा एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो। हवस् त, धन्यवाद।
साथी हो, साँच्चै हामी यो सुबाघाटको मेलामा आज मेला त छैन आज, तर सुनसान छ। बाइकको यात्रामा हामी यो बाटो हुँदै आयौँ, यता लेकबेसी हुँदै आयौँ। यो बाटो एकदमै राम्रो रहेछ। म अर्को भिडियोमा यो बाटो पनि तपाईँलाई देखाउने छु। अनि यो बाटो हाम्रो जवरेबाट यता मेलकुनासम्मको बाटो एकदमै खराब, कच्ची छ, गाड्याङ गुड्याङ के के बाटो खराब छ। त्यही कारणले हामीले यो बाटो आएका हौँ। तपाईँलाई म अर्को भिडियोमा बाटो देखाउने छु। एकदमै बाटो पनि एकदमै राम्रो बनेको छ। अहिले मलाई खुसी लाग्यो, हाम्रो नेपालमा पनि अहिले राम्रो विकास भइरहेछ। अनि विकास भएको छैन भन्छन् मानिसहरूले, तर अहिले भइरहेको छ। यो तपाईँले भेरी नदी हेर्न सक्नुहुन्छ, पानी घटेर एकदमै तल आएको छ। अनि अलि यो माथि माथि थियो पहिला पानी, त्यहाँसम्म आउँछ बर्खामा, यो हो भरिएर चुल्लिन्छ त्यो। देख्नु सिमाना, यो सिमाना छ, यो ट्याक्कै सिमेन्टको बनाएको छ। अनि त्यहाँसम्म आउँछ। अहिले चाहिँ घटेर यति तल भएको छ है। हवस् त, यो जानकारीको लागि म हवस्